सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले सानो भिडियो लगाइराखेको छु र कतिजनालाई है व्यापार बिजनेस गर्नुको लागि किचनको नक्साहरू चाहिएको छ भने तपाईहरुलाई मैले भिडियो बनाउँदैछु। यस्तो प्रकारले चाहिँ मैले बनाएको छु यो चाहिँ, किनभने ठाउँभित्र चाहिँ साँघुरो भएर सटरमा हैन, अनि मैले यसरी बनाएको छु, तपाईहरुलाई देखाउन खोजिरहेको छु। मैले पनि टिकटकमा हेरेर यसरी यो किचन बनाएको हो र तपाईहरुलाई पनि इच्छा छ भने यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है। अन्त यतापट्टिको चाहिँ यस्तो प्रकारको छ भने अर्कोपट्टि चाहिँ मैले यो चाहिँ तेलको काम गर्नुको लागि यतापट्टि सानो किचन राखेको छु है। अन्त तपाईहरुलाई चाहिँ मैले हाम्रो यस्तो प्रकारको छ भनेर भनेको छु। अनि स्विटी चाहिँ मेरो साथी हो। अहिले घरमा बिहान कोही छैन, सबैजना सेवामा जानुभएको छ, प्रार्थना सेवामा। र स्विटी उठ, स्विटी चाहिँ अहिले यहाँ यसरी मसँग छ। अब अनि मैले यतापट्टिको चाहिँ यसरी सुक्खा सुक्खा सामानहरू चाहिँ यसरी मैले यहाँ सजाएर राखेको छु। अनि नेपालको अब परिस्थिति यस्तै हो, तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। यसरी नै हाम्रो व्यापार बिजनेसहरू चलाइराखेको छौँ होइन। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। यसरी अहिले टेबलहरू खाली छ, अहिले कोही पनि आउनुभएको छैन। अहिले बिहानी पख भनेको तपाईँको 9 बज्न लागेको छ। अहिले भनेको एकदमै सुनसान वातावरणमा छौँ हामी है। अन्त अब एकछिन एकछिन 1 बजीदेखि चाहिँ भिडभाड सुरु हुन्छ। अनि तपाईँहरूलाई मैले यसरी भिडियोहरू देखाइराखेको छु है। अन्त मैले यो प्लान्टहरू पनि बिक्रीमा राखेको छु, कसैलाई आवश्यक छ भने तपाईँले लान सक्नुहुन्छ। र एकजना सिस्टरले मलाई चाहिँ यो प्लान्टको नर्सरी छैन भन्दै हुनुहुन्थ्यो, म यो डल्लै किन्यो भने दिइहाल्छु होइन। यो प्लान्टहरू यसरी मैले राखेको छु। र यसरी है हामीले चाहिँ माछाहरू साह्रो मर्छ कि किनेको माछा। अन्त उहाँनिर ठुलो एउटा माछा देख्दै हुनुहुन्छ नि, यसलाई चाहिँ हामीले 3 वर्ष भयो पालेको, 3टा ल्याएकोमा मरेर मरेर अब यो एउटा छ। अनि यसको साथी चाहिँ हामीले अब के गर्ने भन्दा मरिहाल्छ ल्याएपछि होइन। अन्त मेरो देवरले चाहिँ खोलामा गएर बक्कु पक्रेर ल्याएछ माछा। हेर्नुहोस् न, यो खोलाको माछा हो है। खोलाको माछालाई पनि हामीले यसो गर्न सक्छौँ। र यतापट्टिको एक्वेरियममा चाहिँ एउटा माछा छ, यो पनि दुईवटा थियो, यो एउटा मात्रै छ, मरिजाँदो रहेछ के। हामीले नजानेर हो कि के हो होइन, म जान्दिनँ। अन्त यसरी राखेको छ। र तपाईँहरूलाई रामायण कसैले रामायण भन्दो रहेछ, कसैले लामेन भन्दो रहेछ है। मैले चाहिँ प्योर लामेन भनेर सुनेको। यसमा चाहिँ बनाइन्छ, तपाईँहरूले अर्डर गर्नुभयो भने म यो मेसिनमा बनाएर दिनेछु है। अन्त यसरी चाहिँ रहेको छ। तपाईँहरूलाई पानीको व्यवस्था यसरी राखेको छौँ हामीले है। पानीहरू यसरी खान सक्नुहुनेछ है। अन्त यहाँ चाहिँ यतापट्टि पनि खाने ठाउँहरू तपाईँहरूलाई राखिदिएको छौँ है। अन्त यसरी चाहिँ रहेको छ। सुनसान वातावरणमा मैले तपाईँहरूलाई सानो भिडियो बनाइराखेको छु। र मेनु चाहिँ मेरो यस्तो प्रकारले रहेको छ है। अन्त यहाँ चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, फोन नम्बर यहाँ रहेको छ। र यसरी चाहिँ खानेकुराको मेनुहरू पनि यसरी रहेको छ है। अब मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने होइन, तपाईँहरूले मन पर्यो भने मैले खानेकुरा त देखाएकै छुइनँ नि तपाईँहरूलाई है। खानेकुरा यसरी रोटी बिहान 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 पाकेको छ है। मैले रोटी नै पोलिराखेको छु। अनि यो ग्यासको समस्या बढेकोदेखि चाहिँ मैले यसलाई चाहिँ यता साइड लगाएर यो मक्टु चाहिँ यो सानो मक्टुमा पकाएर म तपाईँहरूलाई मोमो दिन्छु। र चियाको लागि दुध अघि नै पाकिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। र रोटी यसरी मैले सजाउँछु है। अन्त चना यसरी फ्राई गरेर आलुदम चना है, अन्तखेरि मोमोहरू यसरी राखेर तपाईँहरूलाई मैले गार्निसको लागि। अन्त यहाँ थुक्पा, यो थुक्पाको चाहिँ चाउमिन थुक्पा होइन, किमा नुडल्स बनिन्छ है। यसरी चाहिँ तपाईँहरूलाई मैले अब चटपटेहरू पनि बनाउँछु, चटपटेको सामानहरू यहाँ छ होइन। अन्त मैले यसबाट चाहिँ चाउमिनको लागि चाहिँ यो अमिलोहरू चाहिँ राखेर चाहिँ है, अन्तखेरि यसरी चाहिँ यो किचनको लागि चाहिँ मैले खास गरी फोकस गरिराखेको छु। तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। मैले चाहिँ टिकटकमा हेरेर बनाएको हो भनेर अस्ति पनि मैले अघि पनि भनिसकेको छु। हुन्छ, अनि मेरो के भन्छ, मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् अनि मिठो कमेन्ट गरिदिनुहोस् हैन। अनि देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूले है, तपाईँहरू विदेशमा हुनुहुन्छ, हाम्रो लागि चाहिँ विदेश कुनै पनि भएन है। मेरो श्रीमानलाई 54 सालमा विदेश पठाएको, असफल है, मलेसियाको जेल भोगाई हैन। अन्त छोरालाई विदेश पठाएको काठमाडौँबाट फर्केर आयो, अनि अर्को छोरालाई पठाउने भनेको त्यत्तिकै यस्तै यस्तै भयो है। र विदेशको लागि चाहिँ मेरो परिवारमा हुँदैन रहेछ। अनि हामी चाहिँ यसरी नै दुःख सुख भोगेर, दुःख सुख हैन, दुःख सुख यसरी गरी खाँदैछौँ है। हुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। धन्यवाद। बाई। जय मसीह। God bless you. ल, यो भिडियो हेरेर तपाईँहरूले किचन पनि बनाउन सक्नुहुन्छ। अनि यो भिडियो हेरेर तपाईँहरू दुखी हुनुहुन्छ भने व्यापार बिजनेस गर्न सक्नुहुन्छ है।